हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा आज चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ च्याप्टर 5 को चाहिँ हामीले चाहिँ प्रोभाबल थ्योरीहरू डिस्कस गर्नेछौँ। प्रोभाबल थ्योरीहरू आजको भिडियोमा चाहिँ हामीले डिस्कस गर्ने भनेको चाहिँ डाइभर्जन हेडवर्क्सको बारेमा है। च्याप्टर 5 बाट चाहिँ सबैभन्दा पहिलो भन्नुपर्दा चाहिँ हाम्रो 12 मार्क्ससम्मको चाहिँ क्वेसनहरू सोध्ने गरिन्छ हैन। आजको भिडियोमा चाहिँ हामीले चाहिँ सर्टेन थ्योरीहरू हुन्छन्, सिपेजका थ्योरीहरू है, डाइभर्जन हेडवर्क्सका थ्योरीहरू भयो, सिपेज विभिन्न खालका तिनवटा थ्योरीहरू छ, खोस्लाको थ्योरी, ब्लेक्सको थ्योरी, लेन्सको थ्योरी भनेर चाहिँ हाम्रो थ्योरीहरू रहेका छन् सिपेजका हैन। विभिन्न खालका पाइपिङ फेलियरहरूको बारेमा रहेको छ। त्यो कुरोहरू चाहिँ मैले अर्को भिडियोमा डिस्कस गर्नेछु। यो भिडियोमा चाहिँ हामीले चाहिँ डिस्कस गर्ने भन्ने कुरोहरू चाहिँ आजको डाइभर्जन हेडवर्क्स भनेको के हो, यसको फङ्सन्सहरू के के हुन्, एक्जाममा सोध्ने गरेको फङ्सन हो विशेष गरी है। वेयर भनेको चाहिँ के हो, वेयरको फङ्सन के हो हैन। ब्यारेज भनेको के हो, ब्यारेजका फङ्सनहरू के के हुन्, अन्डर स्लुइस है, divide wall, fish ladder, silt एक्सक्लुडरको बारेमा चाहिँ आजको भिडियोमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। यिनीहरूका फङ्सनहरू विशेष गरी सोध्ने गरिन्छ है थ्योरीमा। मैले चाहिँ विशेष फोकस चाहिँ थ्योरीमा भएर चाहिँ आएको छु, ल्याएको छु है। तपाईँहरूले चाहिँ अरू चाहिँ बुकहरूमा पनि हेर्न सक्नुहुनेछ डिटेल हेर्नको लागि चाहिँ है। यसको बारेमा चाहिँ तपाईँले चाहिँ डिटेल हेर्न सक्नुहुनेछ। अर्को रहेको छ हाम्रो आजको भिडियोमा हामीले हेर्ने भनेको design of silt excluder. Silt excluder भनेको के हो हैन, यिनीहरू कुरोहरू चाहिँ तपाईँले चाहिँ हल्का भिडियो एनिमेसन हेरेर युट्युबहरूतिर पनि भेट्न सक्नुहुनेछ। भिडियो एनिमेसन हल्का भिडियो हेर्नु भने चाहिँ भिजुअलाइज हुन्छ है तपाईँलाई। आज मैले चाहिँ थ्योरी पोर्सनहरू चाहिँ ल्याएको छु। जस्ट डिजाइन स्टेप्स सिल्ट एक्सक्लुडरको पनि हामीले एकदमै सोध्ने गरिन्छ है, यसको न्युमेरिकल पनि सोध्ने गरिन्छ। अर्को सिल्ट इजेक्टरको कुरो है, सिल्ट इजेक्टर भनेको के हो हैन, त्यस्तो कुरोहरू चाहिँ हामी आज डिस्कस गर्नेछौँ। सबैभन्दा पहिलो त आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो डाइभर्जन हेडवर्क्स। डाइभर्जन हेडवर्क्स भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ पानी डाइभर्स गर्नको लागि बनाइएको हेडवर्क हैन। डाइभर्सन नेम नै के छ, डाइभर्सन हेडवर्क। पानीलाई डाइभर्स गर्नको लागि बनाइएको हेडवर्कलाई हामी डाइभर्सन हेडवर्क्स भनेर भन्छौँ है। डाइभर्सन हेडवर्क्स अब जेनरल हामीले के भन्न सकिन्छ भन्दाखेरि विभिन्न खालका चाहिँ हामीले वाटरलाई डाइभर्ट गरेर चाहिँ अब वेयरहरू, ब्यारेजहरू क्यानलमा डाइभर्ट गर्नु पर्यो। सर्टेन हाम्रो अफटेकिङ क्यानल्सहरू हुन्छन् होइन, तिनीहरूमा डाइभर्ट गर्नु पर्यो। ती कुराहरूको लागि चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि विभिन्न डाइभर्सन हेडवर्क्सहरू हामीले निर्माण गर्ने गर्छौँ है। अब सर्टेन अब हामीले के गर्न सकिन्छ भन्दाखेरि सुरुमा फङ्सन के रहेको छ भन्दाखेरि डाइभर्सन हेडवर्कको सर्टेन फङ्सनहरू हेरौँ। यो भनेको चाहिँ सर्टेन वाटर लेभललाई चाहिँ राइज गर्नको लागि है, अपस्ट्रिम साइडमा वाटर लेभललाई राइज गर्नु पर्यो। के भइदिन्छ भन्दाखेरि सर्टेन डाउन स्ट्रिममा चाहिँ वाटर लेभल एकदमै कम भइदिने होइन, अनि जसले गर्दा अब क्यानलहरू, अफटेकिङ क्यानलहरू, डिस्ट्रिब्युटरी क्यानलहरू हुन्छ, त्यो क्यानलहरूमा चाहिँ वाटर पठाउनु पर्यो। त्यतिखेर के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले वाटर लेभललाई चाहिँ अपस्ट्रिम साइडमा चाहिँ राइज गरिदिने होइन। राइज गर्नको लागि हामीले सर्टेन के के कन्स्ट्रक्ट गर्न सक्छौँ, वेयरहरू, ब्यारेजहरू कन्स्ट्रक्ट गर्न सकिन्छ है, जसले गर्दा अपस्ट्रिमको लेभललाई चाहिँ बढाइदिन्छ। बढाइदिइसकेपछि के हुन्छ भन्दाखेरि हामीले बुझेकै छौँ है, क्रेस्ट त्यो बढिसकेपछि के हुन्छ भन्दाखेरि सर्टेन चाहिँ त्यहाँ चाहिँ पोन्ड लेभल फर्मेसन हुन्छ। पोन्ड फर्मेसन भइसकेपछि इजिली चाहिँ हामीले के गर्न सकियो भन्दाखेरि आफूले चाहेको समयमा चाहिँ त्यसलाई चाहिँ ओपन गरेर डिस्ट्रिब्युटर हेड रेगुलेटर हुनसक्छ अथवा हेड रेगुलेटर हुनसक्छ, क्रस रेगुलेटर हुनसक्छ। त्यसले रेगुलेट गरेर चाहिँ वाटरलाई चाहिँ इजिली सप्लाई गर्न सकिन्छ है। त्यसरी गर्नको लागि चाहिँ युज गर्ने भयो पहिलो फङ्सन हामीले बुझ्न सक्नुहुन्छ। अर्को छ it regulates the supply of water into canal भन्यो मैले के रेगुलेट गर्नको लागि युज गर्छौँ हामीले भनेर, त्यो पनि भयो। सेकेन्ड अब थर्ड भनेको चाहिँ control the entry of silt into the canal, यानि कि हाम्रो के हुन्छ भन्दाखेरि रिभरले चाहिँ सर्टेन के गरेको हुन्छ, सिल्ट सेडिमेन्ट्सहरू बोकेर लिएर आएर के हुन्छ, बोकेर लिएर आइरहेको हुन्छ आफ्नो केमा, बेडहरूमा होइन, बेडमा बोकेर लिएर आइरहेको हुन्छ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो सिल्ट र सिल्टहरू त अब हामीले क्यानलमा पठाउने भनेको वाटर मात्र हो होइन। सिल्टहरू पठायो भने त के हुन्छ भन्दाखेरि फेरि पनि त्यो वाटर कुनै पनि युजको हुँदैन। सो त्यो इन्ट्रीलाई कन्ट्रोल गर्नको लागि पनि डाइभर्सन हेडवर्कको एकदमै मुख्य फङ्सन रहेको छ। अर्को छ creates small pond on its upstream, मैले भनिहालेँ पोन्डेज क्रिएट गर्नको लागि। अब त्यही क्रममा अब त्यो हामीले भन्यौँ पोन्डहरू क्रिएट गर्नको लागि विशेष हामीले युज गर्ने भनेको वेयर हो, ब्यारेज हो है। वेयर भनेको चाहिँ हामीले भनिहाल्यौँ, वेयर भनेको weir is a impervious barriers which is constructed across a river to raise the water level on the upstream side. Upstream साइडमा चाहिँ वाटर लेभललाई चाहिँ रेज गर्नको लागि बनाइने ब्यारियरलाई चाहिँ हामी वेयर भनेर भन्छौँ। भने।
यो ब्यारेज भनेको चाहिँ जस्ट वेयर नै हो, तर त्यसमा चाहिँ के हुन्छ, गेटहरू, सर्टेन गेटहरू प्रोभाइड गरिएको हुन्छ फर the proper regulating गर्नको लागि है, कन्ट्रोल गर्नको लागि गेटहरू प्रोभाइड गरिन्छ भने त्यसलाई हामी ब्यारेज भनेर भन्छौँ। When adjustable gates are install over a weir, वेयरको तल यदि एडजस्टेबल गेट्सहरू चाहिँ इन्स्टल गरिएको छ त्यो केसमा वाटर सर्फेसलाई चाहिँ डिफ्रेन्ट लेभलमा मेन्टेन गर्नको लागि होइन गरिएको छ भने त्यसलाई हामी ब्यारेज भनेर भन्छौँ। तपाईँले वेयर ब्यारेज भनेर सर्टेन अब सर्च गर्नुभयो भने तपाईँले चाहिँ पिक्चरहरू पनि भेट्न सक्नुहुनेछ है। अब अर्को रहेको छ हाम्रो, अथवा तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ वेयर ब्यारेज, मैले सानो सानो फिगरहरू ल्याइदिएको छु, त्यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। अब अर्को छ वेयर। वेयर के के भन्न सकिन्छ भन्दाखेरि chances of silting on upstream is more. वेयरमा के हुन्छ भन्दाखेरि सिल्टिङ यानि कि सिल्टहरू चाहिँ एकदमै बढी चाहिँ आएर चाहिँ थुप्रिने, के हुन्छ वेयर भनेको सर्टन उठाइएको के क्रेस्टलाई उठाइएको हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दा सिल्टहरू चाहिँ के हुने भन्दाखेरि त्यहीँ जम्मा भएर बस्ने प्रब्लमहरू विशेष गरी हुन्छ होइन वेयरमा चाहिँ। अर्को लो कन्ट्रोल अन फ्लो, फ्लोमा पनि हामीले कन्ट्रोल गर्न सक्दैनौँ है। अनि कन्स्ट्रक्सन कस्ट पनि एकदमै लो हुन्छ ब्यारेजको कम्पेरिजनमा, किनकि यसमा कुनै पनि गेटहरू भल्भहरू प्रोभाइड गरिँदैन वेयरमा है। सर्टेन कन्क्रिटलाई नै रेज गरिदिएको भन्ने पनि बुझ्न सकिन्छ। अर्को छ ब्यारेज। ब्यारेज भनेको जब when adjustable gates are install over a weir, जब चाहिँ यो गेट्सहरूलाई, एडजस्टेबल गेट्सहरूलाई चाहिँ हामीले इन्स्टल गर्छौँ ओभर अ वेयर, वेयरको माथि हामीले एडजस्टेबल गेट्सहरू यदि इन्स्टल गरियो भने वाटर सर्फेसलाई मेन्टेन गर्नको लागि डिफ्रेन्ट लेभलमा एट डिफ्रेन्ट टाइम्स, त्यसलाई हामी ब्यारेज भनेर भन्छौँ होइन। अब सिल्टिङलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ ब्यारेजमा, किनकि अब गेट खोलिदियो होइन, गेट हुन्छ भनेका छौँ ब्यारेजमा, गेट खोलिदियो, गेट खोलेर वाटर हल्का, वाटरको सप्लाई चाहिँ हल्का फास्ट गरिदियो भने त्यो वाटरले नै फ्लस आउट भएर जाने भयो हाम्रो सिल्ट पार्टिकल्सहरू है, by the operation of gates भनेर हामीले हेर्न सक्नुहुनेछ। अर्को छ high control on flow and water level by operation of gate भनेर भनेको छ। हामीले फ्लोमा र वाटर लेभललाई चाहिँ हाइली के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। कन्स्ट्रक्सन कस्ट पनि के हुन्छ, एकदमै हाई हुन्छ है। ब्यारेजको कन्स्ट्रक्सन कस्ट के हुने भयो, एकदमै हाई हुने भयो। अर्को रहेको छ अन्डरस्लुइस। अन्डरस्लुइस भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि विशेष गरी हामीले प्रोभाइड गरिन्छ, त्यो भनेको वेयर ब्यारेजहरूमा नि, ब्यारेजमा प्रोभाइड गरिन्छ विशेष गरी चाहिँ। इभन if के भन्छ भन्दाखेरि यो चाहिँ वेयरहरूमा पनि अथवा ब्यारेजहरूमा दुइटैमा प्रोभाइड गर्न सकिन्छ अन्डरस्लुइस। त्यो चाहिँ के गरिन्छ भन्दाखेरि अपटेकिङ क्यानलको साइडमै प्रोभाइड गरिन्छ होइन, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले सर्टेन हामीले चाहिँ वाटरहरू यानि कि अब सिल्टहरू जुन डिपोजिटेड हुन्छ त्यसलाई चाहिँ सर्टेन रिमुभ गर्नलाई पनि हुनसक्छ अथवा वाटरलाई सर्टेन कन्ट्रोल गर्नलाई हुनसक्छ। पोर्सन अफ the flood यदि एकदम के भनेको छ scour away the silt deposit in front of head regulator, head रेगुलेटरको अगाडि चाहिँ सिल्टहरू डिपोजिट भएर बसिएको छ भने त्यतिखेर चाहिँ त्यसलाई चाहिँ स्करिङबाट बचाउनको लागि पनि के गरिन्छ भन्दाखेरि चाहिँ अन्डरस्लुइसको युज गरिन्छ। अन्डरस्लुइस चाहिँ हाम्रो चाहिँ both the portion of the मा चाहिँ युज गर्ने गरिन्छ। जतिवटा क्यानल भयो त्यसको चाहिँ मुखमा यानि कि त्यसको अगाडि नै हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। To pass a portion of flood भनेको छ, 10 to 20% भनेर भनेको छ। यानि कि फ्लड लेभल पनि एकदमै हाई भइदियो रे मानौँ रिभरमा भने त्यो केसमा चाहिँ अब रिभरको 10 देखि 20% वाटर चाहिँ हामीले अन्डरस्लुइसको गेट खोलेर पनि हामीले के गर्न सक्छौँ, पास गर्न सक्छौँ भन्ने कुरा बुझ्नुपर्छ। It is use for quick lowering the upstream high flood level भनेर तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ क्विक अपस्ट्रिम हाई फ्लड लेभललाई चाहिँ हामीले लोवरिङ गर्नको लागि पनि अन्डरस्लुइसको युज गर्छौँ। अर्को छ डिभाइड वाल। डिभाइड वाल भनेर हामीले के भन्छौँ भन्दाखेरि सिम्पली यो चाहिँ हाम्रो अन्डरस्लुइस पोर्सन र वेट पोर्सनलाई चाहिँ डिभाइड गर्नको लागि बिचमा चाहिँ जुन प्रोभाइड गरिन्छ त्यसलाई हामी डिभाइड वाल भनेर भन्छौँ। तपाईँले चाहिँ फिगर पनि स्क्रिनमा देखिराख्नु भयो होला होइन, एक सानो फिगर छ, तपाईँले हेर्न सक्नुहुनेछ। It also acts as a one of the side wall of the fish ladder, increases the effectiveness of the undersluice portion. यसले चाहिँ के गरेको छ, डिभाइड वालले चाहिँ अन्डरस्लुइस पोर्सनको चाहिँ इफेक्टिभनेस यानि कि यसको वर्किङलाई पनि एकदमै इन्हान्स यानि कि एकदमै इम्प्रुभ गरिदिने काम गर्छ। अर्को छ फिस ल्याडर। फिस ल्याडर भनेको चाहिँ फिसहरूलाई चाहिँ माछाहरूलाई पनि त अब के गर्नु पर्यो, प्रपर तिनीहरूलाई पनि के गर्नु पर्यो भन्दाखेरि अपस्ट्रिम टु डाउन स्ट्रिम चाहिँ मुभमेन्ट दिनको लागि होइन, for the easy movement of the fish from upstream to downstream. अब सबै थुनिदियो भने त माछाहरू पनि मर्छन्, अब माछाहरूलाई को लागि पनि सर्टेन भनेर एउटा फिस ल्याडर बनाइन्छ for the easy movement of the fish from upstream to downstream and again from downstream to upstream fish ladder is constructed.
भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अर्को छ सिल्ट एक्सक्लुडर। सिल्ट एक्सक्लुडर भनेर के हो त? सिल्ट एक्सक्लुडर भनेको के हो त? It is a structure constructed in the bed of the river upstream of the head regulator to attack the river bed water and divert the same into the downstream of the water whose main function is to prevent the entry of silt into the canal. यो चाहिँ विशेष गरी चाहिँ यो सिल्ट एक्सक्लुडर भनेको यस्तो स्ट्रक्चर हो जुन चाहिँ बेड अफ the river, रिभरको अपस्ट्रिम साइडमा चाहिँ के गरिन्छ, हेड रेगुलेटर को अगाडि चाहिँ कन्स्ट्रक्ट गरिन्छ हैन, जसले चाहिँ के गर्छ, रिभर बेड वाटरलाई चाहिँ एट्याक गर्ने भयो, जता कि के हुन्छ, डाइभर्ट the वाटरलाई डाइभर्ट गर्नको लागि पनि, अथवा चाहिँ यसको मेन फङ्सन भनेको सिल्टहरूलाई चाहिँ हाम्रो क्यानलमा चाहिँ इन्टर नजाओस् है, त्यसलाई चाहिँ बाहिरै रोकेर राख्नको लागि बनाइने चाहिँ स्ट्रक्चरलाई सिल्ट एक्सक्लुडर भनेर भनिन्छ भनेर बुझ्न सकिन्छ। सिल्ट एक्सक्लुडरको डिजाइन चाहिँ अब कस्तो हुन्छ त भन्ने कुरो छ। अब डिजाइन स्टेप्सहरू रहेका छन्। हाम्रो पहिलो स्टेपमा चाहिँ डिजाइन डिस्चार्ज निकाल्छौँ। डिजाइन डिस्चार्ज निकाल्नको लागि डिजाइन डिस्चार्ज भनेको क्यू भनेको 15 to 20% of the canal full supply discharge। क्यानलमा कति फुल सप्लाई डिस्चार्ज पठाइएको छ त्यसको 15 to 20% चाहिँ के यसबाट पास हुन्छ भन्ने हिसाबमा चाहिँ डिजाइन डिस्चार्ज राखेर चाहिँ हामीले एज्युम गरेर अगाडि बढ्छौँ। अर्को छ find area of the tunnel। Second स्टेपमा हामीले एरिया फाइन्ड आउट गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि भेलोसिटी चाहिँ मिनिमम पनि हामीले 2 देखि 4.5 मिटर पर सेकेन्डसम्म चाहिँ भेलोसिटी चाहिँ वाटरको त्यहाँ कन्सिडर गर्छौँ, यानि कि 2 meter per second for sandy river। यदि धेरै स्यान्डै स्यान्ड बोकेर आएको छ भने त्यतिखेर सिल्ट एक्सक्लुडरमा पास हुने भेलोसिटी भनेको 2 मिटर पर सेकेन्ड भनेर चाहिँ हामीले मान्छौँ। अर्को भनेको छ यदि बोल्डर स्टेज रिभर छ भने त्यो केसमा चाहिँ 4.5 मिटर पर सेकेन्ड भनेर चाहिँ हामीले कन्सिडर गर्छौँ। एरिया भनेको क्यू बाई भी हो। त्यसरी गर्दा क्यू थाहा हुन्छ, भी भनेको भेलोसिटी, भेलोसिटी हामी एज्युम गरेका हुन्छौँ, त्यहाँबाट एरिया निक्लिन्छ। एरिया अफ the tunnel पनि भयो, यानि कि एरिया हामीले के गर्छौँ भन्दाखेरि सानो ठुलो टनेल गर्दै राख्छौँ है। त्यो न्युमेरिकल हामी डिटेलमा हेर्नेछौँ कस्तो फिगर हुन्छ भन्ने कुरो है। हाम्रो टनेलको फिगर कस्तो हुन्छ होइन, किनकि हामीले एकदमै ठुलो टनेल राख्ने, त्यसपछि सानो सानो हुँदै हुँदै गर्दै राख्दै जान्छौँ है। अब त्यसको एरिया निकाल्ने त्यो न्युमेरिकलमा हामी क्लियर बुझ्छौँ। Finding height of the tunnel, त्यसपछि त्यो टनलको हाइट कति राख्ने, किनकि अब सिल्ट एक्सक्लुडर भनेको के हो त भन्दाखेरि सिल्टलाई रोक्नको लागि स्टेप स्टेप बनाएको जस्तो हो क्या टनल भनेको चाहिँ। अब त्यो टनलको हाइट चाहिँ कसरी निकाल्ने त भन्दाखेरि टनलको हाइट भनेको crest level of the head regulator, head रेगुलेटरको crest लेभलमा अप स्ट्रिमको floor level of the under sluice, up stream of under स्लुइसको floor level घटाउने, minus thickness of roof slab घटाउने भने हामीले हाइट अफ टनल कति राख्ने त भन्ने कुरो आउँछ। त्यो भनेको चाहिँ 0.5 देखि 0.6 मिटर चाहिँ for the river, sandy river हो भने भ्यारी गर्छ भने बोल्डर बोकेको रिभर छ भने त्यो केसमा चाहिँ 0.8 देखि 1.2 मिटरसम्म भ्यारी गर्ने भयो भन्ने कुरो बुझ्न सकिन्छ। त्यसो भए स्टेप 4मा हेरौँ, find out the width of the silt excluder। Silt excluder निकाल्ने भनेकै हामीले के हो, क्यानलको एरिया, टनलको एरिया, त्यसपछि हाइट निकाल्ने, हाइट निकालिसकेपछि विथ पनि त निकाल्नु पऱ्यो, कत्रो विथको राख्ने होइन भन्ने कुरो। अहिले हामी न्युमेरिकलमा एकदम क्लियर वेमा चाहिँ हामीले फिगर सहित बुझ्नेछौँ है, त्यहाँ चाहिँ तपाईँ क्लियर हुन्छ, त्यही भएर नआत्तिनु होला। यो चाहिँ वान स्टेप्सहरू हो है, त्यो भएपछि एकदमै क्लियर हुनुहुन्छ। स्टेप 5 भनेको छ clear width B is suitably divided into, अब त्यो जति विथ हुन्छ नि त्यसलाई चाहिँ नम्बर अफ टनेल्समा चाहिँ डिभाइड गरिन्छ ताकि एउटा स्पान चाहिँ है, एउटा स्पान चाहिँ 1.8 मिटर होस् टु 2.4 मिटर यसको बिचमा परोस् फर इच टनेलको लागि। र इच टनेललाई चाहिँ हामी डिभाइड वालले सेपरेट गर्ने गर्दछौँ, जसलाई हामी डिभाइड वाल अफ 0.6 मिटरले सेपरेट गर्ने गर्दछौँ। यसपछिको भिडियोमा हामीले सिल्ट एक्सक्लुडरको न्युमेरिकल गर्छौँ र कन्सेप्ट क्लियर गर्छौँ। त्यसपछि सिल्ट इजेक्टर रहेको छ। सिल्ट इजेक्टर र सिल्ट एक्सक्लुडर उस्ता उस्तै हो, तर सिल्ट एक्सक्लुडर भनेको अपस्ट्रिम साइडमा प्रोभाइड गरिन्छ र सिल्ट एजेक्टर भनेको down stream side of the canal। यदि बाई चान्स के हुन्छ भन्दाखेरि पढ्न सक्नुहुन्छ, it is provided to extract silt from the canal water after the silted water has travel a certain distance in the off taking canal. They are constructed the bed of the canal and a little distance downstream from the head of regulator। के भनेको छ भन्दाखेरि सर्टेन क्यानलको के हुन्छ डाउन स्ट्रिममा सर्टेन डिस्टेन्सपछि बल्ल चाहिँ बनाइन्छ सिल्ट इजेक्टर, ताकि कुनै सिल्टहरू चाहिँ हाम्रो यदि इन्टर गरेका छन् भने, हाम्रो अफ टेकिङ क्यानलमा इन्टर गरेका छन् भने त्यो क्यानलबाट त्यो सिल्टहरूलाई चाहिँ के गर्ने, एक्सट्र्याक्ट गर्नको लागि, एक्सट्र्याक्ट गरेर रिमुभ गर्नको लागि चाहिँ डाउन स्ट्रिममा प्रोभाइड गरिने भनेको सिल्ट एजेक्टर। सिल्ट इजेक्टरको मैले थ्योरी तपाईँले बुझ्नु होला है। सिल्ट एक्सक्लुडर भनेको चाहिँ हाम्रो अप स्ट्रिममा प्रोभाइड गरिन्छ अनि सिल्ट एजेक्टर भनेको डाउन स्ट्रिम साइडमा प्रोभाइड गरिन्छ। डिजाइन सोध्ने भनेको सिल्ट एक्सक्लुडरको मात्र हो। यसपछिको यति नै हो आजको थ्योरीमा चाहिँ। यसपछिको भिडियोमा चाहिँ हामी सिल्ट एक्सक्लुडरको चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ न्युमेरिकल गर्नेछौँ। त्यसपछि हामी थ्योरिज अफ सिपेजका थ्योरीहरू हाम्रो के के कारणले गर्दाखेरि फेलियरहरू हुन्छन् भन्ने कुरोहरू पनि हामीले बिस्तारै हेर्ने नै छौँ। आजको भिडियोलाई चाहिँ यति नै, भेट्नेछौँ हामी नयाँ भिडियोको साथमा। तपाईँसँगलाई चाहिँ स्टे ट्युन। हस् त, thank you.